हेलो नमस्कार साथी फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज पनि यहाँ बडा मामा म आएको छु भने चाहिँ। अनि आज चाहिँ मिल दाजुले चाहिँ भर्खर सकिसकेको रहेछ। म करिब 2 बजी आइपुग्यो। तर दाजुले अब सबै पिनिसकेको छु भनेर भन्यो, तर म चाहिँ सधैँ आइरहने हुन्छ भाइ उयो गरिदिनु न, पिनिदिन्छु नि भन्नुभयो। अब फेरि मिल चलाउनुपर्छ, कसरी घुमाउनु पर्ने त्यो घरहरू पनि देखाउँछु। आउनुहोस् शेर्पा भ्लगमा आज हजुरहरूलाई। मैले यहाँ 15 किलो चाहिँ ल्याएको छु। मेरो यहाँ चाहिँ पिनिसकेको रहेछ बिचरा दाजुले पनि भन्दै थियो पिनिसक्यो भने, तर मैले चाहिँ यहाँ हालिसकेँ गहुँ चाहिँ। ए हेर्नुहोस् है, गहुँ हालिसक्यो। अब फेरि स्टार्ट गर्ने। यहाँ त सब थन्को मन्को भइसकेको छ प्रायः आज चाहिँ। अनि अब यहाँ बोरा पनि ठेकाइरहेको छु हजुरहरूलाई भन्नुपर्दा। अनि अब आफै स्टार्ट गर्नु पर्यो। दाजुले चाहिँ कति पहिला बिमार भएकोले गर्दा चाहिँ बलको कामहरू त्यति गर्नुहुन्न। अब यो चलाउनु पर्ने रहेछ। दाजु मलाई एकछिन भिडियो उयो गरिदिनु भने म अब टक्कै चलाएको पनि देखाउँछु। ल क्यामेराम्यान चाहिँ आज चाहिँ मैले यहाँ मालिकलाई बनाएँ, आइकेदालाई। ल हेरौँ है, ल अब म घुमाउँदैछु घर त, हेर्नुहोस् है। ल यत्तिकै समाउँदै नछुनुहोस् है। ल कता गर्नुपर्ने दाजु देखाइदिनु।
लु उता यताबाट उता फर्किनुपर्छ तिमी।
यता ल यता देखाउनु नि भिडियो चाहिँ, यता यता तल देखाउनु।
अँ अँ
ल यता ल है तेरि ल स्पिड गर्नुपर्दो रहेछ है।
लु अँ उता स्पिड चाहिँ गर्नु, स्पिड, अझै स्पिड, अझै स्पिड, अझै अझै स्पिड।
बल चाहिँदो रहेछ साथीहरू,
भएन, अलि बल पुगेन। ल आराम हुन्छ नि त।
बल चाहिँदो रहेछ साथीहरू। मैले गर्दा चाहिँ यहाँ दाजु चाहिँ बिचरा पहिला बिमार भएकोले गर्दा त्यति उयो चलाउनु। बल चाहिँ साँच्ची नै ठुलो के अरे ठुलो टाउको भएको सिङ भएको नै खानुपर्ने चाहिँ यो चलाउनु चाहिँ आम्मा दाजु। ल अब सुरु गर्दैछ ल दाजुले अम्ला आयो दाजु।
ल
ल जय श्रीराम जय श्रीराम।
दुई हातले लु, स्पिड स्पिड स्पिड, अझै स्पिड।
ल है साथी भयो, बल चाहिँदा साथीहरू।
यो हाल्दा पनि हुन्छ नि भाइ।
आमा हो साह्रो पर्दो साथीहरू। ए
गरेर छाड्यो,
मैले गरिछाडेँ, फर्स्ट टाइम हो यहाँ बन्द गरिसकेको थिएँ मेसिन। मैले भन्दाखेरि चाहिँ दाजुले हुन्छ भन्यो, स्टार्ट गर्नु चाहिँ म आफै गरेँ। म यो घुमाउँदा त मर्नु हुँदो साथीहरू। ए तेरिका साह्रो पर्दो रहेछ। आमा हेर्नुहोस् है मेसिन चाहिँ 35-40 वर्ष भएको मेसिन यस्तो हुँदो रहेछ यहाँ चाहिँ। क्यामेराम्यान दाजुलाई बनाएको बिचरा दाजुलाई याद छैन कति चाहिँ पिनिसकेकोहरू यिनीहरू चाहिँ। ल मैले गरिछाडेँ, मलाई त सक्दैन रहेछ नि पहिला त।
गरेर छाड्यो तिमीले। सक्ने सक्दैन।
होइन मलाई पनि त्यति याद भएन कि तपाईँले भन्नुभयो। हेर्नु त यहाँ छ, यहाँ चाहिँ 60 किलो पस्छ एक तालमा साथीहरू, 60 किलो पस्छ रहेछ यहाँ चाहिँ, 60 केजी है। ल आज चाहिँ पिनेरै जाने हेर्ने हो। सधैँ चाहिँ म यहाँ राखेर ड्युटीतिर जान्थेँ, आज पिनेको पनि हेर्छु। देखाइदिउँ है बोराको।
बोरामा
ल
आँटा आउनु थाल्यो,
यो आँटा, ल
आँटा आउनु थाल्यो।
अर्ग्यानिक आँटा आउनु थाल्यो है गाउँबाट चाहिँ। ल हेर्नुहोस् है, यहाँ चाहिँ ठुलो मिल छ घट्टा, हामी त घट्टा भन्छु। अहिले चाहिँ इलेक्ट्रिकवाला मेसिनहरू पनि पाउँछ पिन्ने, गहुँ पिन्ने। तर म चाहिँ यो चाहिँ साली यहीँ सधैँ यहीँ ल्याउँछु। यहाँ चाहिँ तपाईँको 10 रुपियाँ किलोमा चाहिँ तपाईँहरू जहाँबाट आउँदा पनि हुन्छ। लोकेसन अहिले म तपाईँहरूलाई बताउने छु। यहाँ 10 रुपियाँ किलोमा चाहिँ भट्टाभट तपाईँ सुर्ता गर्नु पर्दैन, एक तालमा 60 किलो आउँछ है, 60 किलो जान्छ दाजु।
60 केजी।
आज चाहिँ आउँदा आउँदा मैले मिल चाहिँ अब घट्टा चाहिँ म आफै चलाएँ, स्टार्ट त्यसरी गर्नुपर्छ।
आफै स्टार्ट गर्यो तिमीले, आफै स्टार्ट गर्यो।
हजुर हजुर होइन बिचरा तपाईँलाई पनि उयो हुँदैन होइन
रामसिंह भाइले आफै स्टार्ट गर्यो योपालि चाहिँ।
गरेँ है यसपालि। अब चाहिँ घट्टा चलाउने काम पनि सिकेँ, बन्द गरिसकेको थियो दाजुले बिचरा। म आएर चाहिँ बिचरा गरिदिन्छु भाइ भनेर भन्नुभयो कि। हेर्नुहोस् है ल, यो चलाउनु चाहिँ ठुलो हड्डी खानुपर्ने रहेछ है साथीहरू। ल यहाँ चाहिँ धमाधम हुँदैछ, बन्द गरिसकेको थियो। तपाईँले धन्यवाद चाहिँ बन्द गरिसक्नु भएको थियो हो।
धेरै धेरै धन्यवाद हो रामसिंह भाइलाई हो स्टार्ट गरेकोमा।
होइन भएछ नि चलाउनु आउनु त बिचरा।
स्टार्ट गर्ने मध्ये कोही छैन आज हो।
होइन ठिकै छ नि, तपाईँले बिचरा बन्द तपाईँले पनि बन्द गरेको पनि क्या बिचरा।
अब धानबारी पनि यसो देखाइदिउँ है,
हुन्छ भाइ म पेलिदिन्छु भन्नुभयो, स्टार्ट गरिदियो, धन्यवाद है तपाईँलाई। हुन्छ ल है, यहाँ चाहिँ धानबारीहरू पनि छ है तपाईँहरूलाई भन्नुपर्दा चाहिँ।
धानबारी पनि देखाइदिउँ हो भाइ। अब यो धान पनि यही पिन्छ त्यो।
हेर्नुहोस् है, आज चाहिँ घट्टा आफै स्टार्ट गरायो भयो मिल चाहिँ बिचरा बन्द गरिसकेको मान्छे दाजुले पनि म आएको देखेर चाहिँ हुन्छ भाइ भनेर स्टार्टहरू गरिदियो। गर्नु सिकाएर पनि स्टार्ट गरेर पनि पिन्नु थाल्नुभयो मेरो 15 किलोको गहुँ चाहिँ। हेर्नुहोस् न, यो चाहिँ धानबारीहरू छ, तपाईँहरूले देख्नुहुँदैछ। यो चाहिँ बडा मामा एरियामा पर्छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ धान राम्रो हुन्छ। अनि लोकेसन चाहिँ यहीँ हो, तपाईँहरू जहाँको मानिसहरू आएर पिन्नु पनि सक्नुहुन्छ यहाँ चाहिँ। हवस् त साथी, आज चाहिँ शेर्पा जोजोले चाहिँ तपाईँहरूले साली डेली यो देखाउँछ भन्छ, शेर्पा जोजो जहाँ छ त्यहाँको भिडियो देखाउँछु। आज चाहिँ मिल पनि बन्द गरिसकेको छ दाजुले पिनिसकेर। फेरि म आएको देखेर चाहिँ हुन्छ भाइ भने स्टार्ट गर्नु चाहिँ साह्रो पर्दो रहेछ। अनि हामी शेर्पा जाति ठुलो हड्डी खाने जातहरू शेर्पाहरू, तर बल निकालेर घट्टा चाहिँ अब बल लगाएर चाहिँ घुमाएको स्टार्ट भयो अनि पिन्नु सुरु हुँदैछ। आजको भ्लगमा यति नै। फेरि तपाईँहरू पनि आउनुभयो भने 10 रुपियाँ किलोमा चाहिँ जहाँको पनि आउनुहुन्छ। यहाँ चाहिँ 24 भन्दा पनि 12 घन्टै खुल्ला हुन्छ, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, कोही बेला 7 पनि बज्छ। 10 रुपियाँ किलोमा चाहिँ आउनुहोस् तपाईँहरू पनि। यहाँ लोकेसन टिस्टा जाने ओह्रालो यो मेन रोडमै हो, बडा मंगवा मेन रोडमै हो। यहाँ त्यो मुनिपट्टि स्विमिङ पुलहरू छ, बडा मंगवा स्विमिङ पुल छेउमै हो। तपाईँहरू सुनिहाल्नुहुन्छ घन्टा बजेको, आएर पिन्नु सक्नुहुन्छ। तपाईँहरू गहुँलाई आँटा बनाउँछ, अर्ग्यानिक आँटा खानुहोस्। आजको भिडियोमा यति नै, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु। बाई बाई हजुर।